नमस्कार यहाँहरू सबैलाई। म Professor Doctor Balkrishna Kalakheti, College of Medical Science, Bharatpur, बालरोग विभागको डिपार्टमेन्ट हेड। आज विशेष गरेर अब मौसम बदलिएसँगै बालबच्चाहरूमा के कस्तो खालको समस्याहरू बढी आइराख्छन्, तिनीहरूको कारण के हो, यो चिजलाई कसरी थाहा पाउने अथवा के हुन्छ यसको सिम्टम्सहरू, योबाट कसरी बच्ने भन्ने विषयमा थोरै छोटो जानकारी दिन गइराखेको छु। जस्तो बर्खायाम लागेसँगै झाडा पखालाको समस्याहरू बढी हुने जस्तै अब जाडो समयमा धेरै जसो श्वास प्रश्वाससँग सम्बन्धी समस्याहरू बढी देखिने गर्छन्। त्यस पछाडि सबैभन्दा पहिलो र सबैभन्दा तुलनाको हिसाबले अलि डरलाग्दो रोग भनेको बच्चाहरूमा देखिने न्युमोनिया हो। अलि धेरै सानो बच्चाहरूमा हामी ब्रोन्कियोलाइटिस भन्छौँ, अलि ठुलो बच्चाहरूमा हामीलाई यो घ्यार घ्यार गर्ने अथवा ब्रोन्कियल आस्मा अथवा दमको पनि भन्छौँ। अब बच्चाहरूमा पनि दमको कुराहरू गर्दाखेरि धेरै जसो अभिभावकहरू झसङ्ग हुने गर्नुहुन्छ, तर साँचो भन्नुपर्दा बच्चाहरूमा दमको रोगको के अरे तुलना पहिलाको तुलनामा धेरै रूपमा बढिराखेको छ, धेरै रूपमा। अब अर्को भनौँ यो घ्यार घ्यार गर्ने सानो बच्चाहरूमा त्यो चाहिँ नि प्रायः जसो रेस्पिरेटरी सिन्सिटियल भाइरस भन्छ, आरएसभी भाइरसको कारणबाट हुन्छ र तिनीहरू भोलि गएर विजी रेस्पिरेसन गर्ने भनेको सास फेर्दा घ्यार घ्यार हुने समस्यासँग धेरै समय जुझ्नुपर्ने हुन्छ। अब यो केले गराउँछ भनेर सरसर्ती हेर्दा चाहिँ जस्तो कि अब न्युमोनिया प्रायः जसो चाहिँ ब्याक्टेरिया अथवा भाइरस दुवै कन्डिसनबाट हुन सक्छन्, यो लाग्न सक्छ। अब ब्याक्टेरियामा न्युमोकोकल ब्याक्टेरियाहरू भयो अथवा भाइरसको कुराहरू गर्ने हो भने यही रेस्पिरेटरी सिन्सिटियल भाइरससँगै अरू भाइरसहरूले पनि न्युमोनियाहरू गराउन सक्छन्। अब ब्रोन्कियोलाइटिस मैले अघि नै भने, सानो अलि सानो भनेको इन्फेन्ट भनेको 1 वर्ष 2 वर्षसम्मको बच्चाहरूलाई चाहिँ धेरै जसो रेस्पिरेटरी सिन्सिटियल भाइरसले घ्यार घ्यार हुने समस्या गराउँछ। कुनै बेला यो ज्वरो आएर पनि हुनसक्छ, कुनै बेला बिना ज्वरो पनि यो समस्या देखिन सक्छ। तर यो कन्डिसनमा बच्चाहरू चाहिँ नि अब छिटो छिटो सास फेर्ने, घ्यार घ्यार गर्ने अनि आएर अब छिटो के अरे कोखा हान्ने किसिमको समस्याहरू आउन सक्छन्। अब न्युमोनिया नै भयो भने चाहिँ अब धेरै जसो ज्वरो आउने अनि सासको दर बढ्ने र जटिल कन्डिसनमा अनि कोखा हान्ने समस्याहरू आउन सक्छन्। अब दमको कुरा गर्दाखेरि चाहिँ धेरै जसो यो चाहिँ नि कुनै इन्फेक्सनले भन्दा पनि यो चाहिँ नि अरू फ्याक्टरहरूले गराउँछ बच्चाहरूलाई दम कि सबै मान्छे सबै चिजसँग एडप्ट भनेको एडप्ट भइसकेको हुँदैन। त्यो हिसाबले तिनीहरू चाहिँ खानेकुरा होस्, इन्भाइरोमेन्ट होस् अथवा कुनै अरू वस्तुहरू जस्तै धुलो भयो, चिसो भयो, यो चिजहरूले पनि यिनीहरूलाई असर गर्छ र दमको समस्या निम्तिन सक्छ। यो कन्डिसनमा बच्चा छिटो छिटो सास फेर्ने, बाहिरैबाट सुनिने गरेर पनि घ्यार घ्यार टाइपको आवाज आउन सक्छ। र यसमा यो मेन चाहिँ फोक्सोमा भन्दा सास फेर्ने नलीहरू चाहिँ साँगुरो खुम्चेको हुन्छ र साँगुरो बाटोबाट हामीले सास लिँदा, बच्चाहरूले सास लिँदा अथवा सास छाड्दा चाहिँ घ्यार घ्यार गर्ने किसिमको आवाजहरू आउन सक्छ र कहिले कहिले यो एकदमै लाइफ थ्रेटनिङ कन्डिसनमा नि पुग्न सक्छ। यसलाई टाइममै मूल्याङ्कन गर्न सकिएन, थाहा पाउन सकिएन, उपचार गराउन भ्याइएन भने बच्चाहरूलाई चाहिँ शरीरमा अथवा दिमागमा र प्रत्येक अङ्गमा अक्सिजनको मात्रा कमी भएर ज्यानै खतरामा जाने कन्डिसन पनि आउँछ। जबकि यो कुनै ज्वरो आउने अथवा सिकिस्त भएको बिरामी जस्तो देखिँदैन यो चिजहरू। यसमा चाहिँ नि अब यो जटिल कुराहरू हुनसक्छ यसलाई नेग्लेक्ट गरिएको खण्डमा, तर सजिलो उपायबाट भन्दा चाहिँ इन्भेस्टिगेसन धेरै महँगो पनि छैन र सजिलो पनि छ। भए धेरै इन्भेस्टिगेसनहरू पनि गर्नुपर्ने जरुरी छैन। जस्तो कि एउटा कम्प्लिट ब्लड काउन्ट सिबिसी अनि सिआरपी, अब यो चाहिँ ब्याक्टेरियल हो अथवा भाइरल हो थाहा पाउनको लागि मद्दत गर्छ। यदि ब्याक्टेरियल हो भने एन्टिबायोटिक दिनुपर्ने हुनसक्छ। यदि होइन, सिम्टम उस्तै छ तर यो ब्याक्टेरियल होइन भने सिआरपीको जाँचले यदि यो बढेको छैन भने हामी जे सिम्टम छ त्यही अनुसार औषधि गरेर पनि छुटकारा पाउन सक्छौँ। अर्को कुरो यो सबै देख्दा देख्दै अहिले पछिल्लो समयमा बच्चा धेरै सिकिस्त देखिराखेका छैनौँ, तर एक्सरे गर्दा चाहिँ ठुलो धब्बाहरू देखिने समस्याहरू यो वर्ष अरूभन्दा चाहिँ नि अलि बढी मात्रामा देखिरहेका छौँ हामीले। त्यो भएर राम्रो चाहिँ यदि अवस्था हेरेर बच्चाको अब कन्डिसन हेरेर छातीको एक्सरे गर्नु पनि उपयुक्त हुन सक्छ। अब उपचारको हिसाबले यो चाहिँ सपोर्टिभ ट्रिटमेन्टमा जाउँ धेरै जसो। जस्तो बच्चा सिकिस्त छ भने अक्सिजन दिउँ, ज्वरो आएछ भने प्यारासिटामोल दिउँ, अथवा सास फेर्न गाह्रो घ्यार घ्यार भएको छ भने हामी नेबुलाइजेसन भन्छौँ, अब त्यो औषधिहरू दिन सकिन्छ। जस्तो साल्बुटामोल भनेको अब त्यो चाहिँ नि सास प्रश्वास गर्ने जुन नलीहरू अलिकति फराकिलो बनाउन हेल्प गर्ने हुन्छ। कतिपय कन्डिसनमा चाहिँ अरू औषधिहरू स्टेरोइडको इन्हेलेसन भनौँ न, अब त्यो बाफ दिने तरिकाबाट हेल्प गर्न सकिन्छ। योभन्दा जटिल कन्डिसनहरू आयो भने चाहिँ आइसियुको सेटअपहरू चाहिन सक्छ, हस्पिटल दौडिनु पर्ने अरू चिजहरू हुन सक्छन्। र अर्को डेफिनेटिभ ट्रिटमेन्ट चाहिँ नि भाइरल इन्फेक्सनको लागि अहिलेसम्म नेपालमा भएको प्र्याक्टिसमा सपोर्टिभ ट्रिटमेन्टहरू नै धेरै हो। र यदि न्युमोनिया छ, सिआरपीको लेभल बढी छ, छातीमा धब्बा मतलब नि दागहरू ठुलो छन् भने तिनीहरूलाई एन्टिबायोटिकको औषधि एन्टिबायोटिकहरू पनि जरुरी हुन सक्छ। सँगसँगै अब हजुरले भने जस्तो यसलाई घरायसी रूपमा कसरी बचाउन सकिन्छ भन्ने कुरा मेन चाहिँ यो किनबाट सुरु भयो भन्ने कुराहरू चाहिँ थाहा पाउनु जरुरी हुन्छ। अब यसको लागि चाहिँ मेन कुरो त जेबाट यो प्रब्लम सुरु भएको छ त्यसैबाट नै टाढा रहने हो। जस्तो कि सानो मन्टेसोरी जाने बच्चाहरू घरकै इन्भाइरोमेन्टमा हुँदासम्म त्यति धेरै बिरामी पर्दैनन्। जब स्कुल जान थाल्छन् त्यहाँ कोही न कोही बच्चा बिरामी भइरहेको हुन्छ, कसैको ज्वरो रुगा खोकी हुन्छ र यो श्वास प्रश्वासबाट सर्ने भएको हुनाले सँगैको बच्चालाई सर्छ, त्यो बच्चाले अर्को बच्चालाई अर्को बच्चालाई गर्दा 1-1.5 महिनामा फेरि त्यही बच्चा ठाउँमा आएर बच्चाहरू बिरामी भइराखेका हुन्छ। भनेपछि यदि बच्चा बिरामी छन् भने आफ्नो फाइदाको लागि बिर्सेर बच्चालाई सकभर स्कुल नपठाइदिनु राम्रो। जस्तो कि त्योबाट चाहिँ अरू बच्चाहरू बच्छन् र त्यसको रिजल्टमा चाहिँ हामी आफ्नै बच्चालाई पनि बचाइराखेका हुन्छौँ, पहिलो कुरा चाहिँ। अब दोस्रो कुरो चाहिँ घर वरिपरि कुनै धुलोहरू छ त्यसलाई सफा गर्नु पर्यो। अब खाना बनाउने बेलामा हामी बच्चालाई किचनमा लिएर जाने प्र्याक्टिसमा छौँ भने त्यो चिजहरू नगरौँ, अथवा ग्यास चाहिँ लिक भइरहेछ भने, अथवा घरमा यो साङ्लाहरू हुन्छ नि, कक्रोच हुन्छ नि, त्यसको मात्राहरू बढी छ, त्यो चिजहरू निर्मूल गर्नु पर्यो। दोस्रो अर्को कुरा चाहिँ धुलो, जस्तो कि अब जाडो मौसम लागेसँगै हामी बाक्लो फर भएको कपडाहरू निकाल्छौँ, कति बेलादेखि धोएर राखेका छौँ, टकटक्या छैनौँ, टकटक्याएर मात्रै नि यसको धुलोहरू सबै नियन्त्रणमा लिन सकिँदैन। अर्को चाहिँ हामी कहिलेदेखि राखेको ब्ल्याङ्केटहरू, जस्तो हामी बेड मुनि सुटकेस मुनि राखिरहेको हुन्छौँ, कतिले सुकाएर युज गर्नुहुन्छ, कतिले सुकाएर युज गर्नुहुन्न, जस्तो मोल्ड्स भन्छ नि, त्यो चाहिँ नि प्रमुख कारणमा पर्न आउँछ बच्चालाई श्वास प्रश्वासमा अप्ठ्यारो बनाउने अथवा दमको कन्डिसन लिएर आउने कन्डिसनमा। त्यो भएर सकभर ब्ल्याङ्केट त युज गरौँ, नगर्नु भनेको होइन, तर ब्ल्याङ्केटलाई बाहिरतिर अर्को कभर राख्यौँ भने त्यो धुलोले बच्चाहरूलाई कम असर गर्छ, बच्चालाई मात्रै होइन कि ठुलो ठुलो मान्छेलाई पनि असर गर्छ। अनि अर्को घरमा बाक्लो खालको कार्पेटहरू छ भने नि हामी त्यसलाई अब दिनदिनै सफा गर्दा बढार्छौँ, के गर्छौँ, त्यसको धुलो हामीले आँखाले देखिरहेको हुँदैनौँ, तर कोठाभरि रुमभरि त्यो चाहिँ सर्कुलेट भइरहेको हुन्छ, त्यो पनि अर्को कारण हुनसक्छ। अब कतिपय कन्डिसनमा अब चिसो आफैले पनि यो समस्या ल्याउन सक्छ। जब चिसो हावा हाम्रो श्वास प्रश्वासको नलीभित्र छिर्छ, त्यसले सर्टेन केही मात्रामा श्वास प्रणालीको मतलब नि अप्पर पार्टलाई चाहिँ साँघुरो बनाउँछ र घ्यार घ्यार गर्ने, सास फेर्ने गाह्रो हुने कन्डिसन लिएर आइदिन सक्छ। अब कतिपय बच्चाहरू चाहिँ नि खानेकुराबाट पनि एलर्जिक बन्छन्, खानेकुराहरूसँग पनि कुनै खानेकुराहरू खाएपछि शरीरमा डाबर आउने अथवा सास फेर्न गाह्रो हुने समस्याहरू आउन सक्छन्। त्यो भएर जे पायो त्यही खानेकुराहरू चाहिँ सकभर प्रयोग नगरौँ नयाँ खालको। अब खाइसकेपछि त्यो समस्या आयो भने डाक्टरको परामर्श लिनु जरुरी हुन्छ कि यो एक्चुअली खानेकुराले हो अथवा अरू कारणले हो। यो डाक्टरले मतलब नि डिटेलमा तपाईँहरूसँग मतलब नि बिरामीको अभिभावकसँग सोधपुछ गरिसकेपछि यो चिजहरू पत्ता लगाउनुहुन्छ कि रियल कारण चाहिँ के हुनसक्छ भनेर। अर्को चाहिँ नि बच्ने सजिलो उपाय भनेको भ्याक्सिन पनि हो। जस्तो कि नेपाल सरकारले इन्फ्लुएन्जा बी र न्युमोकोकलको भ्याक्सिन मतलब यो भ्याक्सिनको सेड्युलमा समाविष्ट गरिसकेको छ, राखिसकेको छ भनेको केही हदसम्म यसले हेल्प गर्छ। त्यो बाहेक हामीले पर्सनल लेभलमा यदि हामीसँग पैसाले पुग्ने छ अथवा खर्च गर्न सक्ने छौँ भने चाहिँ यो इन्फ्लुएन्जा भ्याक्सिन हो। एउटा इन्फ्लुएन्जा अघि सरकारले प्रोभाइड गरेको चाहिँ ब्याक्टेरियाको लागि हो, तर यो भ्याक्सिन चाहिँ नै भाइरसको लागि हो भनेको इन्फ्लुएन्जा भ्याक्सिन चाहिँ नै लगाउन सकिन्छ। त्यो सँगसँगै अर्को राम्रो कुरा चाहिँ नेपाल सरकारले सुरु गर्न लागिरहेछ कि यो रेस्पिरेटरी सिन्सिटियल भाइरसको विरुद्धमा मतलब त्यसको लागि पनि पाइलटिङ गर्दैछ, यो भ्याक्सिनलाई पनि सरकारी भ्याक्सिनमा इन्क्लुड गर्ने कि नगर्ने भनेर अब कतिपय ठाउँहरूमा यो पाइलटिङको रूपमा सुरु गरिँदैछ। आश गरौँ कि अब केही समयपछि यो अर्को भाइरस जसले चाहिँ यो 1-2 वर्षको बच्चाहरूलाई बढी आक्रान्त बनाइरहेछ तिनीहरूलाई केही हदसम्म मुक्ति दिन सक्छ कि। यो हामी अहिले एक वर्ष 2 वर्ष अरू बच्चाहरूको कुरा गऱ्यौँ, तर सानो भर्खर जन्मिने बित्तिकैको बच्चाहरूलाई र हाम्रो डे टु डे प्र्याक्टिस के छ भन्ने विषयमा म हजुरहरूलाई थोरै चाहिँ जानकारी गराउन चाहेँ। जस्तो कि बच्चा जन्मिने बित्तिकै हामी सबै बाक्लो कपडा यताउति सँगसँगै कोइलाको जोहो पनि गर्छौँ। बच्चालाई के अरे सेकाउनु पर्यो अथवा तेल लगाउनु पर्यो भनेर हामी आफ्नै बारीको तोरीको तेल भन्यो के भन्यो भने एक्चुअली यो तोरीको तेल अथवा कुनै पनि तेलले दुईटा काम हो। एउटा त बाहिरको इन्भाइरोमेन्टको तातो मतलब चिसोलाई बच्चाको शरीरसम्म जानलाई एक हिसाबले कोटिङको काम त गर्छ, सँगसँगै यो यति धेरै टाँसिने खालको हुन्छ नि, यसले अरू धुलोहरू पनि सँगसँगै राखिदिन्छ र त्यसले गर्दा बच्चामा छालामा घाउहरू अथवा यो एलर्जी घाउ पाक्ने समस्याहरू बढी हुन्छ प्रायः जसो नयाँ बच्चाहरूमा। सँगसँगै त्यो आँखामा कानमा तेल हाल्ने पनि हाम्रो चलन छ, त्यसले पनि कतिलो राम्रो काम गर्दैन, यो चिजहरू हटाउनु पर्यो। मैले अर्को मेन फोकस गर्न खोजेको कुरो के हो भने हामी जब कोइलालाई एक कराई कोइला जति हामी त्यसलाई बल्छ नि, त्यसले लगभग 40वटा चुरोट बराबरको पोइजनस ग्यास निस्किन्छ। र सानो बच्चाहरू पटक पटक हस्पिटल जानुको मेन कारण नै यो एकदम राम्रो कोइला, यो कोइला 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 नै हो, राम्रो र नराम्रोको कुरा छैन। तर योबाट आउने जुन धुवाँ हुन्छ नि त्यो बाहिर चौरमा लाग्ने डढेलो जस्तो धुवाँ अब देखिँदैन र यसमा चाहिँ यो कोइलाबाट निस्किने ग्यासमा चाहिँ धेरै जसो कार्बन मोनोअक्साइड ग्यास हुन्छ र त्यो चाहिँ नि फोक्सोको लागि एलर्जी अरू बढाउनको लागि मद्दत गर्छ त्यसले। भनेपछि यो चाहिँ नि एकदमै गर्न नहुने प्र्याक्टिस हो। यो हिटरहरू हिजो आज अब आफ्नो खल्ती हेरेर हो। जस्तो कि बेस्ट कुरा त के हो भने बाक्लोसँग लुगा लगाउने, आमासँगै न्यानो, आमाको तातो नै बच्चासँग पुग्ने गरेर ऱ्याप गर्ने भनेको ढाकेर बच्चालाई न्यानो बनाएर राख्ने सबैभन्दा उत्तम उपाय हो। यदि त्यो सधैँ सम्भव छैन भने बच्चा बसेको मतलब राखेको रुमहरू कसरी तातो बनाउने भन्ने विषयमा चाहिँ ल छ भने त्यो फिलामेन्टवाला त्यो हेलोजेनवाला हिटर छ भन्दा अरू पनि नबल्ने तर रुम तातो बनाउने खालको जस्तो त्यो ओइल इमर्सन के के हिटरहरू छ त्यो युज गर्न सकियो, सबैभन्दा सेफ, तर त्यो महँगो छ, सबैको बसमा नहुन सक्छ। दोस्रो चाहिँ नि अहिले हामीहरूकोमा बजारमा देखिने साइज अनुसारको हेलोजेन हिटरहरू पाइन्छ। त्यो हेलोजेन हिटर जति बलिराखेको हुन्छ नि त्यसले त्यो रुमभित्रको सापेक्षित आर्द्रता हुन्छ नि ह्युमिडिटीलाई कम गराइदिन्छ, भनेको रुमलाई ड्राई गराइदिन्छ। त्यसले गर्दा बच्चा हाच्छिउँ गर्ने र सास फेर्न अप्ठ्यारो बनाउने कन्डिसन गर्छ। त्यसलाई कम गर्नलाई हो हेलोजेन त युज त गर्न मिल्यो, कोइलाभन्दा धेरै राम्रो त छ, तर त्यसबाट बच्नको लागि चाहिँ हिटर राख्ने, हिटरको अगाडि कुनै मेटलको भाँडाहरू हुन्छ नि जस्तो बाटा, आरी, बाल्टी के हुन्छ जुन मेटलको प्लास्टिकको हुनु भएन, त्यसमा चाहिँ नि मनतातो पानी हालेर राखिदिउँ। त्यसले गर्दा हिटरले त्यो बाल्टीको पानीलाई बिस्तारै तताइराख्छ, त्योबाट थोरै मात्रामा आउने जुन बाफ हुन्छ नि त्यसले त्यो रुमको ह्युमिडिटीलाई मेन्टेन गर्छ। त्यो भयो भने बच्चालाई सास फेर्न पनि सहिलो र कोठाको जुन माइक्रो इन्भाइरोमेन्ट मतलब इन्भाइरोमेन्ट वातावरण छ नि त्यसलाई पनि सास फेर्न सहज बनाइदिन्छ। त्यो बच्चालाई मात्रै होइन, ठुलो मान्छेलाई पनि। त्यो भएर हेलोजेन युज गरियो गरौँ, तर त्यसको अगाडि चाहिँ पानीको बाटा चाहिँ आर्द्रता पनि।
आर्द्रता पनि कायम राखौँ।
यो वर्ष त मैले यो वर्ष न्युज सुनेको छैन, गत वर्षहरूमा प्रत्येक वर्ष कहीँ न कहीँ रुम तताउनलाई हिटर युज गरियो अथवा आगो बालियो, कोइला बालियो, बिहान उठ्दा चाहिँ परिवारका सबै मान्छेहरू छैनन् भनेको त्यो चाहिँ स्लो पोइजनको रूपमा जान्छ यो। त्यो भएर कोठालाई बिल्कुलै बन्द चाहिँ नगरौँ। एउटा सानो झ्याल चाहिँ बच्चा राख्ने ठाउँभन्दा टाढाको ठाउँमा चाहिँ त्यो झ्याल चाहिँ राम्रोसँग खुलेको हुनुपर्छ। एउटा झ्याल खुल्लै राख्यौँ भने बेला बेलामा ढोका खोल्दा हावा आवत जावत हुन्छ, त्यतिले पुग्छ। तर प्रत्येकचोटि क्रस भेन्टिलेसन भनेको दुवै साइडको झ्यालहरू राख्यो भने त्यहाँ चाहिँ नि क्रमशः हावाको आते जाते बढ्छ र रुम चाहिँ तपाईँ हिटर बाल्नुहोस्, जे गर्नुहोस्, जहिले पनि चिसो हुन्छ, त्यो पनि बच्चाको लागि हानिकारक हुनसक्छ। त्यो भएर एउटा झ्याल खोलौँ, बेला बेलामा खोलिने ढोकाले त्यो के अरे हावालाई चेन्ज गर्छ, त्यो भए त्यसको इन्भाइरोमेन्टलाई पुग्छ।